सरकारले सार्वजनिक हितका लागि आवश्यक सेवाका क्षेत्रमा बन्द र हडताल गर्न प्रतिबन्ध लगाउने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले सार्वजनिक हितका लागि आवश्यक सेवामा हडताल गर्न निषेध हुने गरी राजपत्रमा सूचना प्रकाशित गर्ने निर्णय गरेका सरकारका सञ्चार मन्त्री राज्यमन्त्री गोकुल बास्कोटाले जानकारी दिए। त्यसैगरी मन्त्री परिषद बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको नेतृत्वमा उच्चस्तरीय सहजीकरण समिति बनाउने निर्णय समेत गरेको छ। विमानस्थल निर्माणको काम अघि बढ्न नसकेको बेला सरकारले त्यसलाई सहज बनाउन उच्चस्तरीय सहजीकरण समिति बनाउने निर्णय गरेको हो। त्यस्तै बैठकले सार्वजनिक सुरक्षा ऐन 2046लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने प्रस्ताव पनि स्वीकृत गरेको छ भने तिलङ्गा आँखा अस्पतालको लेन्स उत्पादनका लागि 10 करोड अनुदान सहायता उपलब्ध गराउने निर्णय गरेको मन्त्री कास्कोटाले जानकारी दिए। बैठकले कैलालीमा सञ्चालित रानी जमरा कुलरिया सिँचाइ योजनाका लागि विश्व बैङ्कको 6 अर्ब 86 करोड ऋण सहायता लिने प्रस्ताव पनि स्वीकृत गरेको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा प्राचार्य डाक्टर पुष्पराज कर्ण नियुक्ति गर्ने निर्णय पनि बैठकले गरेको छ। सरकारी पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको वैदेशिक भ्रमण व्यवस्थापनका लागि तयार पारेको निर्देशिका पनि मन्त्रिपरिषद बैठकले स्वीकृत गरेको सरकारका मन्त्री बास्कोटाले जानकारी दिए। त्यस्तै सरकारले बेपत्ता व्यक्ति छानबिन गर्नका लागि बनेको अध्यादेश, सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी अध्यादेश, राष्ट्रिय चिकित्सा सम्बन्धी ऐन र राष्ट्रिय सभा निर्वाचन सम्बन्धी व्यवस्था गर्न बनेको अध्यादेश स्वीकृतिको लागि राष्ट्रपति समक्ष पेश गर्ने निर्णय पनि गरेको छ।